नपुगेको हो। यो हृदय नपुग्नलाई त थुप्रै कुरा पुगिराखेको हुन्छ नि। हामी राम्रो लुगा नलगाएर पुराना लुगा लगाइराखेका हुन्छौँ। किन त राम्रो लुगाहरू साँचिराखेका हुन्छौँ क्या, त्यो दराजभित्र अथवा बाकसभित्र साँचिराखेका हुन्छौँ। कारण के हो भने हामी राम्रो लुगा कतै वरपर जाँदाखेरि लगाउँला नि भन्ने हामी सोच्छौँ, तर त्यसो होइन। घरमा बस्दा पनि राम्रो लुगा लगाउँ। किन त भने हाम्रो लुगाहरू त्यत्तिकै पडिराखेका हुन्छन्, उनीहरूको।
मोटिभेसनल भाइलाई धेरै धन्यवाद दिन चाहन्छु।
हुन्न हुन्न हुन्न। त्यहाँ को छ ड्युटी, को छ त्यहाँ?
साँच्चै नै हामी एकदमै भावुक भएका छौँ। एकदमै हाम्रो जीवनमा घटेका घटनाहरू तथा व्यथाहरूलाई भाइले ल्याउनु भएको थियो।
एउटा देऊ त फोन देऊ। हेलो,
हुन पनि हामी सबैको जीवनमा नभएको कसैलाई छैन, त्यसकारण हामी साँच्चै नै भावुक भएका छौँ।
को हो? ऊ भरत हो? ए अँ, म सही अब के त्यो उहाँको चाहिँ मेरो साला हो।
र भावुक हुनुको साथै यहाँ एकदमै बलियो हुने कुरा हामीलाई देखाउनु भएको छ।
त्यहाँनिर जुन ऊ छ नि, त्यही जुन तल बस्ने हाम्रो जो टेबल छ नि, त्यो लुडो खेलिरहेको हुन्छ नि त्यहाँ टेबल, त्यसमा त्यहाँनिर चाहिँ उतातिरको उसमा त्यो घरमा चाहिँ मैले चाबी राखेको छु बाइकको।
जसरी एकदमै सिंहले झम्टिँदै झम्टिन खोज्दा पनि खरायोले चाहिँ आफ्नो जीवन बचाएको कुरा, त्यस्तै हामी हाम्रा समस्याहरूदेखि त्यसरी हामी बाँच्नुपर्छ भन्ने त्यो कुरा पनि एकदमै बुझेका छौँ। अनि सर्पले त्यसरी बेरेको अवस्थामा पनि कसरी उसले जीवन बचाउन सकेको छ।
त्यो चाबी चाहिँ हेर त जाऊ, भेटिन्छ भेटिन्न। अनि त्यो चाबी देऊ, अनि बाइक त्यहाँनिर छ, त्यो सालोले बाइक लगेर जान्छ।
हाम्रो जीवनमा समस्या नहुने कसैलाई छैन। बच्चैदेखि हामी सङ्घर्ष गर्दै आयौँ र अहिले यहाँसम्म पनि हामी सङ्घर्षमै
अँ त्यो हरियो निलो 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 उसमा चाहिँ चाबी छ, निलो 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 छ।
बाँचिरहेका छौँ।
उता देऊ त उसलाई।
व्यर्थै हो मेरो जिन्दगी, व्यर्थै हो भन्ने कोही त्यस्तो मनस्थितिमा हुनुहुन्छ भने आज एकदमै बदलिएर जानु होला भन्न चाहन्छु।
अँ हेलो,
किनभने हामी संसारमा बाँचेका छौँ र पो संसार देख्न पाएका छौँ। जसरी हिजोको दिनमा त्यो टेप अनि क्यासेट रिलहरू हुने अवस्थाबाट हामी अहिले मोबाइल नहुने कोही छैन। त्यसकारण म यही भन्न चाहन्छु सबै दिदीबहिनीहरूको तर्फबाट, अनि मलाई बोल्ने मौका दिनुहुनेलाई धन्यवाद छ।
कहाँ?
र सबैले आफ्नो मनहरूलाई परिवर्तन गर्नुहोला, चिन्ता फिक्री बदल्नुहोला, एकदमै सोच परिवर्तन गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। जब म प्रहरी चौकीको तर्फबाट पनि केही कुरा भन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई चाहिँ केही सानो कुराहरू चाहिँ म सेयर गर्न चाहन्छु। अब म पनि अब एकल आमा, हजुरहरू त सबै एकल आमाहरू हुनुहुन्छ, म चाहिँ एकल बाउबाट चाहिँ हुर्किया हो। मेरो आमा चाहिँ लगभग म 10 वर्ष हुँदाखेरि आमा बित्नु भएको थियो। म र मेरो भाइ दुई भाइ थियौँ हामी। अब त्यसपछि अब यस्तो समस्या सबैलाई छ कि यो हामीले हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भने मलाई चाहिँ यस्तो पर्यो होइन, मलाई चाहिँ यस्तो दुःख परेको छ भन्ने चाहिँ तपाईँलाई लाग्छ। संसारमा कोही पनि मान्छे एकदम खुसी सुखी कोही पनि छैन, सबैलाई आफ्नो आफ्नो तरिकाको पीडा। केही कुरा मान्छेको कसैको जीवन पनि भरिपूर्ण कसैको छैन, सबैलाई केही न केही कुरा पीड छ। तर यो अघि हाम्रो वकिल सरले भने जस्तो यसमा चाहिँ हामीले धेरै कुराहरू चिन्ता लिनु पर्दैन। गएको कुरा गइसक्यो, अब त्यो फर्केर आउँछ र? आउँदैन। अब हामीले भोलिको लागि सोच्नुपर्छ। एउटा चुट्किला भन्ने कुरा थाहा छैन नि तपाईँहरूलाई, जसले हामीलाई हँसाउँछ नि होइन, चुट्किला भन्यो भने चाहिँ हँसाउँछ नि, हाँस्छौँ नि हामी। तर त्यही चुट्किला चाहिँ 10 चोटि भन्यो भने चाहिँ हामी हाँस्छौँ त? एकचोटि भन्दा हामीलाई एकदमै हाँसो लाग्छ, दोस्रोचोटि भन्दा अलिक कम हाँसो लाग्छ, त्यसरी कम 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 हाँसो लाग्दै जान्छ। धेरैचोटि भयो भने हामीलाई मिछाट हुन्छ होइन। भने हामीले त्यो दुःख चाहिँ, हामीले भएको दुःख चाहिँ 10 चोटि होइन, हामी 100 चोटि सम्झिँदै हामी दुःखी हुन्छौँ होइन। वकिल सरले भने जस्तो हामीले अलिकति मनोरञ्जन गर्नुपर्छ। अब थोरै नाच्ने गाउने कुराहरू छ, थोरै चाहिँ आफूलाई व्यस्त राख्ने कुरा, योग मेडिटेसन गर्ने कुराहरू छ। यस्तो कुराहरूमा चाहिँ हामी सकेसम्म चाहिँ आफूले आफूलाई चाहिँ त्यसमा चाहिँ हामीले ढाल्न सक्यौँ भने नगर्नलाई चाहिँ प्रेरित गर्नुहुन चाहिँ हजुरहरूलाई चाहिँ म अनुरोध गर्छु। र अब त्यस्तो केही भयो भनेपछि प्रहरीलाई सकेसम्म चाहिँ प्रहरीलाई चाहिँ खबर गर्नुहोस्, तपाईँहरूले परेका केही पीडाहरू छन् भने त्यसबाट चाहिँ न्याय दिने चाहिँ हामी प्रयास गर्नेछौँ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अनि मर्छ के मान्छे, मृत्युको कारण नै जन्म हो भन्छु म। मान्छे जन्मिँदै जन्मिँदै मर्दै मर्दैन त्यो होइन। यो संसारमा हामी सबै पनि कोही पनि रहँदैनौँ, कुनै न कुनै बेला हामी एक्लै हुन्छौँ। यो प्राकृतिक नियम हो कि। अब जन्मिने बेला त हामी एक्लै जन्मिन्छौँ भने अब मर्ने बेलामा चाहिँ एक्लै मर्ने हुन्छ। अब बाँच्दाखेरिको पिरियडमा हामीले चाहिँ बिहे गर्छौँ होइन। बिहे गरिसकेपछि अब श्रीमान श्रीमती छोराछोरी हुने एउटा यो हाम्रो प्राकृतिक नियम सँगसँगै हाम्रो सामाजिक र मानव जातिको परम्परा पनि हो, यो मानव जातिको निरन्तरता पनि हो कि होइन। यो मानव जातिको निरन्तरताको लागि अब महिला र पुरुषहरू एकदमै नितान्त दुवैजनाको एकदमै महत्त्वपूर्ण भूमिका छ होइन। महिला मात्रै भए पनि यो मानव जाति निरन्तरता हुँदैन र पुरुष मात्रै भए पनि मानव जातिको निरन्तरता हुँदैन। र यो मृत्यु पनि के हो भने अब प्राकृतिक नियम कि मान्छे जब जन्म्यो अब कुनै न कुनै बेला त्यो मर्छ, हामी पनि मर्छौँ होइन। त्यसैले गर्दा हामीले बलियो मन गराउनु पर्ने के छ भने चाहिँ अब यो प्राकृतिक नियम हो, अब अगाडि पछाडि जो पनि हुन्छ होइन। हामी सबै दुवैजना सँगै त कसैको पनि बित्दैन होला, कसैको पनि मर्दैन होइन। त्यसैले आफ्नो मनलाई चाहिँ बलियो बनाउनु म सर्वप्रथम सबै यहाँ आउनुभएको दिदी बहिनी आमा बुवा आमाहरूलाई चाहिँ एकदम हृदयदेखि नै हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो ठुलो हात्तीलाई चाहिँ एउटा सानो एउटा खम्बामा बाँधेर चाहिँ यसरी उभिराखेको छ नि, हामीलाई पनि हामी यो महिला जति हामी संस्कार कुसंस्कारहरू हाम्रोमा भित्रिराखेका छन्, हामी पनि त्यो एउटा सानो दाम्रोले चाहिँ यो त्यो हात्तीलाई चाहिँ किलोमा बाँधेको छ, हामीले बाँधेको छ क्या, हाम्रो सामाजिक परम्पराले हामीलाई बाँधेको छ क्या। अब त्यो परम्परा जति कुरीति कुप्रथा छन् ती परम्परा हटाउनु चाहिँ हामी सबैको के हुन्छ, एकदमै कर्तव्य हुन आउँछ। अब जति हामीले हाम्रो पालामा, हाम्रो समाजमा, हाम्रो जुन उमेरमा चाहिँ हामीले हाम्रो एकल महिला हुनुको पीडा होइन, हामीले एकल महिला हुनुको पीडा जति समाजले हामीलाई त्यो दिइराखेको छ नि, त्यो अब हाम्रो पछाडिको पिँढीले चाहिँ नपाउन् भन्ने खालको चाहिँ धारणा लगेर हामीले आफ्नो आत्मविश्वास अगाडि बढाएर त्यसको विरुद्धमा हामी चाहिँ लड्नुपर्छ। अब किनभने महिला पनि त मानव हो, पुरुष पनि त मानव हो होइन। अब महिला पनि त मानव हो, पहिला सर्वप्रथम त हामी एकल महिला हुनु भन्दा त पहिला हामी त मान्छे हो नि, मान्छे भए त मान्छे अनुसारकै जिउनु पर्यो होइन। तर हाम्रो समुदायले, हाम्रो समाजले, हाम्रो कल्चरले चाहिँ के भन्छ भने चाहिँ अब पक्कै पनि महिला चाहिँ के हो, एउटा कमजोर वर्ग हो, महिला चाहिँ अब एकल भएर झनै कमजोर हुन्छ। हाम्रो हेर्ने दृष्टिकोण के, हाम्रो समाजले हामीलाई हेर्ने दृष्टिकोण, हामीमा पनि अब महिला भएर पुरुषवादी सोच हामीमा पनि हुनसक्छ होइन, तर त्यो सोच चाहिँ परिवर्तन गर्न एकदमै जरुरी छ।
कसैले रुवाई हो भन्छन्, कसैले यात्रा हो भन्छन्, तर यात्रा गर्ने क्रममा कहीँ हिँड्दै गर्दा ठेस लाग्न सक्छ, कहीँ हाँस्दै हिँडिन्छ, कहीँ भारीले जिताएर रुँदै हिँडिन्छ र अन्तिममा मान्छेको जीवन मसान घाटमा गएर टुङ्गिन्छ। उसको मन अलिक कठोर हुन्छ, उसले अलिक मिठो भयो भने उसले आफूले नै पहिले खाएर अरूलाई बचेको दिने गर्छ। तर आमा त्यति महान हुनुहुन्छ जसले आफ्ना सबै सन्ततिहरू बराबर हुनुहुन्छ, आफू भोकै पेटमा रहेर पनि आफ्ना बालबालिकाहरूलाई, परिवारहरूलाई समान रूपले डाडुबाट नापी नापी, पुण्यबाट नापी नापी उहाँहरूलाई दिनुहुन्छ र उहाँहरूले फालेको जुठो पिठो खानुहुन्छ। आमाहरू महान हुनुहुन्छ। वास्तवमा मलाई के लाग्छ भने अब महिलाहरू भनेर कतिपय हिजोको यहाँहरूसँगै जस्तै जीवनसाथी हुँदै गर्दा र अहिले एकल हुँदै गर्दा के अनुभव छ, समाजको हेर्ने दृष्टिकोण के छ, त्यो भलाकुसारी गर्नको लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँहरूलाई मैले भावुक त होइन, एकदम कठोर हृदयका साथ अझ आत्मविश्वास बलियो बनाएर यहाँबाट जानु होला भन्ने मलाई लागेको छ। र यहाँ एकल महिला पुरुष गुमाएको मात्रै एकल महिला होइन, कतिपय पुरुषहरू भएको पनि एकल महिला हुनुहुन्छ, जसले आफ्नो घरमा श्रीमती बच्चा बच्ची हुँदा हुँदै पनि अर्को श्रीमती लगेर हिँड्नु भएको छ, उहाँ पनि एकल महिला हो। जसले दिन दहाडै रक्सी खाएर साँझ बिहान कुट्नुहुन्छ, टाइममा खाना दिनुहुन्न, उहाँ पनि त एकल महिला सरह हो। त्यो बहानाले कतिपय मान्छेहरू बाँचेर पनि मरेका हुन्छन्, उहाँहरू पनि त एकल महिला हो। तर कतिपय मान्छेहरू मरेर पनि बाँचेका हुन्छ, उहाँका काम क्रियाकलापहरू हामीले सम्झन लायक हुन्छ। कुनै पनि फाइदा हुँदैन। जहाँ रक्सी खाएर तिनवटा फाइदा हुन्छ, मैले अस्ति पनि भनेको थिएँ। रक्सी खाने मान्छेको घरमा चोर कहिले पस्दैन। किन पस्दैन? उसले घरका पैसा गहना पा सबै बेचेर कङ्गाल बनाइसकेका हुन्छ, त्यसो भएर चोरले थाहा पाएको हुन्छ, चोर पस्दैन। त्यसपछि रक्सी खाने मान्छेलाई कुकुरले कहिले टोक्दैन, त्यो पनि त फाइदा हो। किन टोक्दैन? ऊ रक्सी खाएर कुकुरसँग सुत्छ, कुकुरले पिसाब फेरिदिन्छ, कुकुरले चाट्छ, उसँग परिचय हुन्छ, त्यसो कुकुरले कहिले टोक्दैन। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा, रक्सी खाने मान्छे बुढो हुन्जेल बाँच्नु पर्दैन। किन? रक्सी खाइरहने मान्छे उसको मुटु कलेजाहरू ड्यामेज भइसक्छन्, तर ऊ अधवयसैमा मर्छ।